देशको प्रधानमन्त्री अघि सार्नु भएको छ भन्नुहुन्छ।
बन्ने भएरै त अगाडि सारेको, नबन्ने भए त कसैले अगाडि सार्छ त? बन्ने बनाउने सबै शक्ति प्रयोग गरेर प्रधानमन्त्री आफू मात्रै बन्ने होइन कि पुराना राजनीतिक दलहरूको विरासत सकेर प्रधानमन्त्री बन्ने।
नेपाली राजनीतिमा कहिलेकाहीँ सहमति एउटा हुने, नेतृत्व चरित्र कहिलेकाहीँ प्रश्न हुँदैन कि त्यो एउटा सहमति हुने अर्को कागजी सहमति हुने। तपाईँहरूका तीन भाइमध्ये एक भाइको त 12 दिनमै तपाईँले रुवाएर पठाउनु भयो भनेर उहाँले 12 दिनको पीडा अत्यन्तै नसहने भयो, पोलिटिकल क्राइम हो भनेर उहाँले भन्नुभएको छ, धोका हामी माथिको भन्नुभएको छ।
अब म उहाँले गर्नुभएको टिप्पणीको प्रतिटिप्पणी गरेर फेरि यो तिक्ततालाई बढाउने पक्षमा छैन। यसको सत्य के हो होइन भन्ने आम नागरिकले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले र अर्को पक्षका रूपमा उज्यालो नेपाल पार्टीका समर्थक शुभेच्छुकहरूले बिस्तारै बुझ्नुहुनेछ यसको सत्य के हो भन्ने कुरा। अर्को कुरा, उहाँप्रति मेरो थप टिप्पणी छैन, सम्मान छ, किनकि हामी बहुदलीय प्रतिस्पर्धामा छौँ। एक राजनीतिक दल जो नयाँ राजनीतिक दलको नेतृत्वको सम्मान गर्नु हामी नयाँको लागि त झन् महत्त्वपूर्ण छ, अपरिहार्य छ। त्यस कारणले म उहाँको हर गतिविधिको सम्मान गर्छु, उहाँले व्यक्त गर्नुभएको धारणाको पनि अत्यन्तै सम्मान गर्छु।
होइन, तपाईँहरूले उपसभापति भन्नुभयो, उहाँले साधारण सदस्य समेत मलाई दिइएको थिएन भनेर भन्नुभयो, त्यत्रो मासको अगाडि, पब्लिकको अगाडि उपसभापति मान्नु भएको थिएन होइन तपाईँहरूले?
थप टिप्पणी गर्नु होइन, हामी त उहाँले क्याबिनेटबाट रिजाइन गरेपछि उपसभापतिको कार्यभार सम्हाल्न आउनुहुन्छ होला भन्ने प्रतीक्षामा थियौँ, तर उहाँ त्यो उपसभापतिको कार्यभार सम्हाल्न नै आउनु भएन। त्यसप्रति मैले दुखेसो गर्नु, टिप्पणी गर्नु को अर्थ छैन।
अब यहाँहरूको लडाइँ त
5 गते जनकपुरबाट आउने कुरा मोटामोटी तय भएको छ। त्यसपछि चुनावी अभियानमा उहाँ देशैभरि, उहाँ श्रद्धेय सभापति रवि लामिछाने देशैभरि चुनावी अभियानको कमान्ड गर्न उहाँहरू आउनुहुनेछ। प्रष्ट रूपमा अहिलेसम्म तपाईँले जे भन्नुभयो होइन, सोसियल मिडियामा देखिनु भएको छ भन्ने तपाईँको आशय होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताका रूपमा बालेन्द्र शाह आम नागरिकका बीचमा माघ 5 गतेदेखि आउनुहुन्छ।
उहाँले झापाको सङ्केत गरिरहँदा यहाँले भेट्नुभयो, बालेन शाहज्यूसँग भेटघाट भयो?
मेरो व्यक्तिगत रूपमा भेट भएको छैन अहिलेसम्म।
अब उहाँलाई भेट्यो भने के भन्नुहुन्छ? उहाँले त्यो सङ्केत गर्नुभएको छ झापातिरै चुनाव लड्ने, यसपट्टि घन्टी बजाउने भन्नुभएको छ। यहाँको सुझाव के हुनसक्छ? साँच्चै लड्नुहोस् कि? कतिपयले भनेका छन् त्यहाँ ठुला अलिक गाह्रो पर्छ, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति बालेनजी चाहिने मान्छे हार्यो भने फेरि गाह्रो पर्छ भन्ने कुरा पनि आइरहेको छ। यहाँको सजेसन के हुन्छ?
अब व्यक्तिगत रूपमा मैले उहाँलाई दिने सजेसन त म भेटेरै दिउँला, तर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताका रूपमा उहाँ जहाँ चुनाव लड्नुहुन्छ जित्नुहुन्छ।
जिल्ला जिल्लामा पुगिरहँदा कस्तो पाइरहनु भएको छ माहौल र अब कहिलेबाट रवि लामिछाने सहित उहाँहरू जिल्ला जिल्लामा पुग्नुहुन्छ, त्यो तयारी कहिले गर्दै हुनुहुन्छ, सुदूरपश्चिमका कुना काप्चामा पुगिरहँदा के पाउनुभयो, यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। प्रमोद सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
के छ, झापा पुगेर आउनुभयो, यहीँबाट सुरु गरेँ मैले, के पाउनुभयो झापामा, के छ झापाली जनताहरूको माग, त्यहाँहरूको मुद्दा, त्यहाँहरूको के छ, उहाँहरूको अपेक्षा के पाउनुभयो, यहीँबाट सुरु गरेँ।
झापा राजनीतिक रूपमा सचेत जिल्ला हो। यसले प्रत्येक आम निर्वाचनमा कुनै न कुनै सन्देश दिन्छ। योपालि झापाले प्रष्ट देशैभरि सुनिने गरी घन्टी बजाउने सन्देश दिनेछ। झापा पुगेर फर्केर आउँदाखेरि त्यहाँको चाहिँ सतही विश्लेषण, त्यहाँको जमिनको विश्लेषण गर्दाखेरि झापाले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा प्रष्ट सन्देश आउने गरी, परिणाम पनि आउने गरी, सन्देश मात्र होइन परिणाम पनि आउने गरी मत जाहेर गर्नेछ।
सपना देख्न पाउँछ, सपना देखिन्छ, रासपाले त्यो सपना देखिरहेछ भन्ने खालको टिप्पणी छ नि, के भन्नुहुन्छ? ग्राउन्ड लेभलमा त्यो हो वास्तविक रूपमा एमालेकै कुरा गर्ने हो भने त्यहाँ गढ अहिले पनि पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीको ठाउँ रासपाले सपना देख्न पाइयो भन्ने कुरा छ नि।
चुनावी प्रतिस्पर्धा हो। चुनावी प्रतिस्पर्धामा को पार्टी अध्यक्ष छ, को सभापति छ, को महामन्त्री छ, को महासचिव छ भन्दाखेरि पनि को उम्मेदवार छ भन्ने कुराले निर्धारण गर्छ। पार्टीका पोर्टफोलियोहरू आफ्नो ठाउँमा होलान्, तर चुनावी मैदानमा आउने सबै चाहिँ प्रतिस्पर्धी हुन्, उम्मेदवार हुन्। उम्मेदवारलाई मतदाताले मत दिने हुन्, पार्टी अध्यक्ष पार्टीको यो पोर्टफोलियोलाई होइन। त्यस कारणले झापाले मात्रै होइन, उता डडेलधुराले पनि, अन्त अब पूर्वी रुकुमले पनि होला सायद, उम्मेदवारलाई मत दिन्छन्। उम्मेदवार के कस्ता छन् भन्ने कुरा आम जनताले प्रष्टसँग बुझेका छन्, त्यस अनुसार मतदान गर्छन्। म प्रतिस्पर्धी उम्मेदवार को आउनुहुन्छ भन्ने पनि अहिले निर्कुल नभइरहेको अवस्थामा म व्यक्तिगत रूपमा लान्छना लगाउने, टिप्पणी गर्ने चरणमा छैन।
तपाईँ सुदूरपश्चिमका कुना काप्चादेखि अन्य ठाउँमा पनि पुगेर आउनुभयो, तपाईँहरूको एजेन्डा चाहिँ के लगेर जानुभएको छ? हिजो तपाईँहरूले भन्नुभयो रविमाथि प्रतिशोध भयो, हस्ताक्षर रवि लामिछाने विरुद्ध जुन प्रकारको राज्य लाग्यो त्यसको हस्ताक्षरमा तपाईँ आफै खटिनुभयो, त्यो एजेन्डा तपाईँहरूले बनाउनु भएको हिजो थियो। अहिले के अब त विकास, सुशासन, समृद्धि यो चाहियो होला नि जनतालाई, के मुद्दा लगेर जानुभयो?
हाम्रा मुद्दाहरू प्रष्ट छन् कि यो 35-36 वर्षमा पुराना राजनैतिक दलहरूले शासन सत्ताको बागडोर सम्हाले, तर आम नागरिकको चाहना, इच्छा, आकाङ्क्षाको परिपूर्ति गर्न सकेनन्। राजनीतिक रूपमा विकृति विसङ्गतिको पहाड उनीहरूले सिर्जना गरे, त्यो पहाडसँगै उनीहरूको विरासतको अन्त्य यो निर्वाचनमा गर्नुपर्छ भन्ने हाम्रो एउटा प्रष्ट एउटा एजेन्डा छ। दोस्रो, संविधान परिमार्जन गर्नुपर्नेछ। पछिल्लो जेनजी आन्दोलनको भावना म्यान्डेट अनुसार पनि संविधान परिमार्जन गरेर अगाडि बढ्नुपर्ने कुरालाई हामीले प्रष्ट रूपमा राष्ट्रिय भेला मार्फत पनि दोहोऱ्याइसकेका छौँ। तेस्रो एजेन्डा पुराना राजनीतिक दलको मात्र होइन, पुराना राजनीतिक दलहरूले सिर्जना गरेका ठुला ठुला काण्डहरू, ती राजनीतिक नेतृत्व मात्रै होइन, प्रशासनिक न्यायिक नेतृत्व जो राज्यका विभिन्न निकायमा हुनुहुन्थ्यो उहाँहरूले सिर्जना गर्नुभएका ठुला ठुला काण्ड र उहाँहरूले चाहिँ अकुत सम्पत्ति कमाउनु भएको छ भन्ने आशंका, ती कोणहरूलाई पनि प्रष्ट रूपमा आम जनताले महसुस हुने गरी त्यसको छानबिन, आम नागरिकका दैनन्दिनका समस्याहरूमाथि को प्रष्ट दृष्टिकोण पार्टीको र सरकारमा गएपछि ती समस्याहरू उप पार्टीले कुन दृष्टिकोण, कुन नीति, कुन विचार, कुन कार्यक्रम मार्फत आम नागरिकका इच्छा आकाङ्क्षाहरू सम्बोधन गर्छ भन्ने एउटा स्पष्ट दृष्टिकोणसहित हामी चुनावमा जाँदैछौँ। संविधानमा उल्लेख मौलिक हकहरूको कार्यान्वयन पनि हाम्रो चुनावी एजेन्डा प्रष्ट रूपमा हुनेछ।
गाह्रो त तपाईँहरूलाई नयाँसँग पो हुने भयो
होइन, यस्तो हो, चुनावको मैदानमा उत्रने सबैले म जित्छु
भनेर नै आउने हो,
आउने हो होइन। अब त्यो ब्यालेटलाई नगनुन्जेलसम्मका लागि सबै प्रतिस्पर्धीहरू विजयी भावमै हुनुहुन्छ। मेरो व्यक्तिगत शुभेच्छा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि शुभेच्छा छ कि कुलमानजीहरूका लागि नि शुभेच्छा छ, हर्क साम्पाङहरूका लागि पनि शुभेच्छा छ। उहाँहरू पनि नयाँ राजनैतिक शक्तिका रूपमा शक्तिसहित आउँदो संसदमा आउनुहोस् भन्ने नै शुभेच्छा छ। यद्यपि चुनाव आउन केही समय बाँकी छ, अहिलेका तिता मिठाहरू कतिन्जेलसम्म जान्छन् अथवा जाँदैनन्, स्थायी हुन्छन् अथवा अस्थायी हुन्छन्, पानीको फोका जस्तै फुट्छन् कि चुनाव आउन बाँकी छ। चुनावी सहकार्य हामी संस्कृतिसँग पनि हुनसक्छ, उज्यालो नेपाल पनि हुनसक्छ। एउटा सानो घटनालाई चाहिँ कारण बनाएर अब हामी कहिल्यै मिल्न सक्दैनौँ भन्ने परिस्थितितर्फ उहाँहरू पनि उन्मुख हुनुहुन्न भन्ने मलाई लाग्छ। हामी पनि जरुर उन्मुख हुन्न। मूलत पुराना राजनैतिक दलहरूले यो जनताको आकाङ्क्षा सम्बोधन गर्न नसक्नुका कारणहरू के हुन् भन्ने नै र उनीहरूले सिर्जना गरेका राजनीतिक विकृति विसङ्गतिका पहाडलाई र पुराना त्यो पहाड सिर्जना गर्नेहरूलाई एकैचोटि ढाल्नुपर्नेछ। त्यो हाम्रो प्रमुख मुद्दा हो।
त्यो प्रमुख मुद्दा। बालेनजीले केही दिन अगाडि स्टाटस राख्दै भन्नुभयो हामी आउँदैछौँ भनिरहँदा अब तपाईँहरूको पार्टीको वरिष्ठ नेता मानिसक्नु भएको छ, भइसक्नु भएको छ, यद्यपि औपचारिक रूपमा भित्रिन बाँकी छ। के छ यसले उत्साह, अब कसरी आउँदै हुनुहुन्छ?
जनतामा अब त्यसरी नै स्ट्याटस लेखेर फेरि आउँदैछौँ भन्दै भित्रै बस्ने पो हुन् कि अथवा अब तपाईँहरू सँगसँगै भोट माग्न जाने हुन् कि होइनन् भन्ने खालको पनि जनतामा अझ रासपाका शुभेच्छुकहरूले बालेनजीलाई त ल्याइयो, उहाँको पब्लिसिटीले पनि हेरियो, तर आउने हुन् कि होइन, फेरि स्ट्याटस मात्रै दिनुहुन्छ कि रासपाबाटै भनेर भन्ने पनि छ। के लाग्छ यहाँलाई, उहाँले आउँछु भनिरहँदा कसरी आउनुहुन्छ?
उहाँ आउँछु भनिसक्नु भएको छ, त्यसमा मैले थप व्याख्या गरिरहनै परेन। दोस्रो, उहाँ कहिलेबाट आउँछु भन्ने कुरा पनि प्रारम्भिक रूपमा सङ्केत भइसक्यो। 5 गते जनकपुरबाट आउने कुरा मोटामोटी तय भएको छ। त्यसपछि चुनावी अभियानमा उहाँ देशैभरि, उहाँ श्रद्धेय सभापति रवि लामिछाने देशैभरि चुनावी अभियानको कमान्ड गर्न उहाँहरू आउनुहुनेछ। प्रष्ट रूपमा अहिलेसम्म तपाईँले जे भन्नुभयो होइन, सोसियल मिडियामा देखिनु भएको छ भन्ने तपाईँको आशय होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताका रूपमा बालेन्द्र शाह आम नागरिकका बीचमा माघ 5 गतेदेखि आउनुहुन्छ।
उहाँले झापाको सङ्केत गरिरहँदा यहाँले भेट्नुभयो, बालेन शाहज्यूसँग भेटघाट भयो?
मेरो व्यक्तिगत रूपमा भेट भएको छैन अहिलेसम्म।
अब उहाँलाई भेट्यो भने के भन्नुहुन्छ? उहाँले त्यो सङ्केत गर्नुभएको छ झापातिरै चुनाव लड्ने, यसपट्टि घन्टी बजाउने भन्नुभएको छ। यहाँको सुझाव के हुनसक्छ? साँच्चै लड्नुहोस् कि कतिपयले भनेका छन् त्यहाँ ठुला अलिक गाह्रो गाह्रो पर्छ, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति बालेनजी चाहिने मान्छे हार्यो भने फेरि गाह्रो पर्छ भन्ने कुरा पनि आइरहेको छ। यहाँको सजेसन के हुन्छ?
अब व्यक्तिगत रूपमा मैले उहाँलाई दिने सजेसन त म भेटेरै दिउँला, तर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताका रूपमा उहाँ जहाँ चुनाव लड्नुहुन्छ जित्नुहुन्छ,
बालेन शाह नेपालको कुनै पनि ठाउँ जहाँबाट चुनाव लड्नुहुन्छ जित्नुहुन्छ।
जित्नुहुन्छ।
ठोकुवा हो, दाबी हो कि दिवा सपना दिउँसो छ अहिले?
चुनाव हुँदैछ, चुनाव भएपछि मतदान हुन्छ, मतदान भएपछि त्यसको गणना हुन्छ, परिणाम पनि आउँछ। त्यति बेलासम्म चाहिँ धैर्य गर्नुहोस्।
देशको प्रधानमन्त्री अघि सार्नु भएको छ भन्नुहुन्छ।
बन्ने भएरै त अगाडि सारेको, नबन्ने भए त कसैले अगाडि सार्छ त? बन्ने बनाउने सबै शक्ति प्रयोग गरेर प्रधानमन्त्री आफू मात्रै बन्ने होइन क्या, पुराना राजनीतिक दलहरूको विरासत सकेर प्रधानमन्त्री बन्ने।
नेपाली राजनीतिमा कहिलेकाहीँ सहमति एउटा हुने, नेतृत्व चरित्र कहिलेकाहीँ प्रश्न हुँदैन कि त्यो एउटा सहमति हुने अर्को कागजी सहमति हुने। तपाईँहरूका तीन भाइमध्ये एक भाइको त 12 दिनमै तपाईँले रुवाएर पठाउनु भयो भनेर उहाँले 12 दिनको पीडा अत्यन्तै नसहनीय भयो, पोलिटिकल क्राइम हो भनेर उहाँले भन्नुभएको छ, धोका हामी माथिको भन्नुभएको छ।
अब म उहाँले गर्नुभएको टिप्पणीको प्रतिटिप्पणी गरेर फेरि यो तिक्ततालाई बढाउने पक्षमा छैन। यसको सत्य के हो होइन भन्ने आम नागरिकले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले र अर्को पक्षका रूपमा उज्यालो नेपाल पार्टीका समर्थक शुभेच्छुकहरूले बिस्तारै बुझ्नुहुनेछ यसको सत्य के हो भन्ने कुरा। अर्को कुरा, उहाँप्रति मेरो थप टिप्पणी छैन, सम्मान छ, किनकि हामी बहुदलीय प्रतिस्पर्धामा छौँ। एक राजनीतिक दल जो नयाँ राजनीतिक दलको नेतृत्वको सम्मान गर्नु हामी नयाँको लागि त झन् महत्त्वपूर्ण छ, अपरिहार्य छ। त्यस कारणले म उहाँको हर गतिविधिको सम्मान गर्छु, उहाँले व्यक्त गर्नुभएको धारणाको पनि अत्यन्तै सम्मान गर्छु।
होइन, तपाईँहरूले उपसभापति भन्नुभयो, उहाँले साधारण सदस्य समेत मलाई दिइएको थिएन भनेर भन्नुभयो, त्यत्रो मासको अगाडि, पब्लिकको अगाडि उपसभापति मान्नु भएको थिएन होइन तपाईँहरूले?
थप टिप्पणी गर्नु होइन, हामी त उहाँले क्याबिनेटबाट रिजाइन गरेपछि उपसभापतिको कार्यभार सम्हाल्न आउनुहुन्छ होला भन्ने प्रतीक्षामा थियौँ, तर उहाँ त्यो उपसभापतिको कार्यभार सम्हाल्न नै आउनु भएन। त्यसप्रति मैले दुखेसो गर्नु, टिप्पणी गर्नु को अर्थ छैन।
अब यहाँहरूको लडाइँ त पुराना दलहरूसँग भन्नुभएको थियो, तर नयाँहरूसँगै पर्ने देखिन्छ। कुलमान घिसिङ, उतापट्टि हर्क साम्पाङ, उहाँले भन्नुभएको छ बालेन जहाँ जहाँ उठ्नुहुन्छ त्यहाँ हामी उठाएर हराएरै छोड्छौँ, देशको प्रधानमन्त्री भनेको हर्क साम्पाङ। गाह्रो त तपाईँहरूलाई नयाँसँग पो हुने भयो
होइन, यस्तो हो, चुनावको मैदानमा उत्रने सबैले म जित्छु
भनेर नै आउने हो।
आउने हो होइन। अब त्यो ब्यालेटलाई नगनुन्जेलसम्मका लागि सबै प्रतिस्पर्धीहरू विजयी भावमै हुनुहुन्छ। मेरो व्यक्तिगत शुभेच्छा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि शुभेच्छा छ कि कुलमानजीहरूका लागि नि शुभेच्छा छ, हर्क साम्पाङहरूका लागि पनि शुभेच्छा छ। उहाँहरू पनि नयाँ राजनीतिक शक्तिका रूपमा शक्तिसहित आउँदो संसदमा आउनुहोस् भन्ने नै शुभेच्छा छ। यद्यपि चुनाव आउन केही समय बाँकी छ। अहिलेका तिता मिठाहरू कतिन्जेलसम्म जान्छन् अथवा जाँदैनन्, स्थायी हुन्छन् अथवा अस्थायी हुन्छन्, पानीको फोका जस्तै फुट्छन् कि चुनाव आउन बाँकी छ। चुनावी सहकार्य हामी संस्कृतिसँग पनि हुनसक्छ, उज्यालो नेपाल पनि हुनसक्छ। एउटा सानो घटनालाई चाहिँ कारण बनाएर अब हामी कहिल्यै मिल्न सक्दैनौँ भन्ने परिस्थितितर्फ उहाँहरू पनि उन्मुख हुनुहुन्न भन्ने मलाई लाग्छ। हामी पनि जरुर उन्मुख हुन्न।
अब अन्तिममा छौँ। अन्तिममा प्रमोद न्यौपाने देशका लागि एउटा सञ्चार माध्यममा जसरी परिचित अनुहार हो, जसरी सञ्चार माध्यममा आफ्नो योगदान भनौँ, अब त्यो छोडेर राजनीतिमा आइरहँदा तपाईँ पनि सांसदको एउटा उम्मेदवारका रूपमा अगाडि बढ्नु भएको छ। यहाँ संसदमा जाँदै गर्दा यहाँले सोच्नु भएको म चाहिँ यो गर्छु, अब बोलेर मात्रै धेरै पुग्दैन, बोल्न त तपाईँको सभापति नै हुनुहुन्छ, वर्ल्ड रेकर्ड नै राखिसक्नु भएको छ, एकजना बोल्दै नबोल्ने पनि पाउनु भएको छ अब बालेन शाह। अब तपाईँ चाहिँ सदनमा जाँदै गर्दा के गर्नुहुन्छ? नेपाली जनताले सदनमा त्यो लोगो लगाइरहँदा देखिरहँदा के पाउनुहुन्छ स्पष्ट भनिदिनुहोस् त जाँदा जाँदै।
एउटा सांसदको व्यक्तिगत धारणा हुँदैन कि दलबाट प्रतिनिधित्व गर्ने जाने सांसदको भलै म सांसद भएर जान सकौँला नसकौँला त्यो दोस्रो कुरा हो, तर दलीय प्रतिनिधित्व गर्ने एउटा सांसदको व्यक्तिगत धारणाहरू कम हुन्छन्, उसको व्यक्तिगत निर्णय क्षमता एक ठाउँमा होला, तर दलले जे एजेन्डा ल्याउँछ, दलको जे विचार हुन्छ, जे कार्यक्रम हुन्छ, संसदीय दलले जे निर्देश गर्छ त्यसलाई बोकेर हिँड्नु दलको सांसदको कर्तव्य हो। त्यसकारणले व्यक्तिगत रूपमा म यो गर्छु त्यो गर्छु भन्दा नि दलले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र, चुनावी बाचापत्र ल्याउँछ। त्यो चुनावी बाचापत्र कार्यान्वयनका लागि यदि सरकारमै पुगेको अवस्थामा कार्यान्वयन, सरकारमा नपुगेको अवस्थामा त्यो चुनावी बाचापत्र अनुसार तत्काल बन्ने सरकारलाई खबरदारी गर्नु नै एउटा सांसदको कर्तव्य हुन्छ। त्योभन्दा बाहेक आम नागरिकका पक्षमा नीति निर्माण गर्नु सांसदको एउटा कर्तव्य हो। तर अहिले चलन चल्तीमा एउटा सांसदलाई चाहिँ नीति निर्माताका रूपमा भन्दा पनि विकासको एउटा ठेकेदारका रूपमा प्रस्तुत गरिने प्रवृत्तिका कारण तपाईँ के गर्नुहुन्छ, पानी बनाउनुहुन्छ कि कुलो बनाउनुहुन्छ कि के गर्नुहुन्छ भनेर प्रश्न सोध्ने होइन, त्यो प्रवृत्ति छ। यी सबै काम चाहिँ सरकारको तर्फको काम हो, संसदको काम अथवा सांसदको काम होइन। यो एउटा कुरा पनि आम नेपाली नागरिकलाई बुझाउनु पर्ने जरुरी छ कि एउटा सांसदको काम कानुन र नीति निर्माण गर्ने हो, अब प्रतिपक्षमा रहँदा सरकारको खबरदारी गर्ने हो, आम नागरिकका भावनाहरूलाई संसदमा पुर्याउने हो एउटा सांसदको काम। तपाईँहरू जस्ता मिडियाले एउटा सांसदको कामलाई पनि आम नागरिकको पक्षमा आम नागरिकलाई बुझाउने गरी त्यसको सम्प्रेषण गरिदिनु भयो भने भोलि जो सांसद भएर आउँछ ऊमाथि यो विकास निर्माणका कामको ठेकेदारका रूपमा जसरी चित्रित गरिन्छ, अहिले गरिने अभ्यास छ, त्यसलाई हामीले न्यूनीकरण गर्न सकेनौँ भने जो जतिसुकै दक्ष विद्वान सांसद भएर आयो भने पनि उसको आलोचना निरन्तर भइरहन्छ, किनकि उसले विकासका कामको ठेक्का लिएको जस्तो गर्ने जुन प्रवृत्तिलाई हामीले प्रोत्साहित गरिरहेका छौँ त्यो काम होइन। त्यसकारणले मेरो व्यक्तिगत रूपमा पार्टीको नीति विचार कार्यक्रमलाई जुरुक्क बोकेर हिँड्ने नै हुन्छ।
हस्, समय संवादका लागि thank you so much.
हस्, धन्यवाद।
ल।